हामीले यहाँ फर्स्ट टाइम आज यो जरायो कि मृग के भन्छ यो देख्यो है। यहाँ हामी जग्गाको भिडियो खिच्न आउँदा यहाँ दुईवटा रहेछ, एउटा चाहिँ उता आरामले शीतलमा बसिरहेछ, एउटा चाहिँ यहाँ चढिरहेछ। क्यामेराले देखेन कि खै कतापट्टि हो, यहाँनिर हेर्नु त, देख्नुभयो? ल
मृग जस्तो चरा होइन, मृग जस्तो।
कतापट्टि हो, मैले देख्दै देखेन, अलिक गर्नुपर्ने।
त्यहाँ अनि यतापट्टि यतापट्टिको चाहिँ गाई पो बसिरहेको छ।
ए यहाँ देख्नुभयो, यही चढ्दैछ। फर्स्ट टाइम जग्गा खिच्न आउँदा फर्स्ट टाइम देखेको है मैले, अहिलेसम्म देखेकै थिएन। यो मृग हो कि जरा हो के हो कमेन्टमा भन्नु है। अब हामीले त फर्स्ट टाइम देखेको, तपाईँहरू देखिरहने मान्छेहरूलाई थाहा होला है। ल माथि माथि जाँदैछ। हामी ठ्याक्क अहिले तल्लो नल्लोमा आइपुग्यौँ। यो खिच्दा खिच्दै अघि यहाँ हामीले मृगहरू पनि देखेका थियौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नल्लो बजार, धेरैचोटि राखिसक्यो, तपाईँहरूलाई थाहा होला है। आजभोलि यसरी गाउँ भन्नु पनि मिल्दैन, हरेक ठाउँमा गाडी पुगेको छ है। यो अनि बाटो पुगेको छ, यसरी ढलान माथि ढलान हुँदैछ, तल पनि अहिले चाहिँ पहिला चाहिँ एकदम खत्तमै बाटो थियो, अहिले चाहिँ यसरी ढुङ्गाहरू ओछ्याएर होइन, गाडीहरूले ग्राभलहरू ल्याएर ढुङ्गाहरू राखेर राम्रो बाटो बनाएछ। अहिले बाइकमा आएको हामी भर्खरै, पानी पर्दाखेरि पनि जे होस् पहिला जस्तो रहन्छ, चिप्लिने सिप्लिने लड्ने, राम्रो रहेछ। अनि बाटो यो भयो, यो 15-16 फिटको है त, यो 15-16 फिट होइन बाटो, 14-15 फिटको छ। ल यो है बजार यही भयो। अनि हाम्रो जग्गा यो भयो यताउता, यो जग्गा बाटो माथिपट्टिको जग्गा छ। अहिले मकैहरू रोप्ने सिजन हो यो है, अलि राम्रो देख्दैन जग्गा चाहिँ, तपाईँहरूले सकेसम्म राम्रो देखाइदिउँ। यो सम्म छ जग्गा, यहाँ माथि जाउँ। अब यो झारमा अहिले फेरि यो सिजनमा सर्प सर्प नै आउँछ होला है अहिले त। यो सम्म छ, एक रोपनी रहेछ। अनि यतापट्टि कति छ रे दाइ? ए 8 आना, 1.5 रोपनीमा 8-8 आना किता काट गरेर दिने। ऊ त्यो भित्तासम्म हो पछाडि, ए ऊ पछाडिसम्म रे, घरको पछाडि ठ्याक्कै भित्ता छ, त्यहाँसम्म छ। राम्रो छ बाटो माथिको, हेर्नु सक्नुहुन्छ, रोड माथि हो। आनाको 3.50 भनेको छ है, मिलाएर दिनुहुन्छ होला सायद, उहाँसँग कुरा गर्नु, उहाँको नम्बर राखिदिन्छु। बजारको छेउमा छ है, घरहरू हेर्नु सक्नुहुन्छ, बत्ती पानी सानी होइन, अब सबै सजिलो हुन्छ यहाँ भइसकेपछि। बाटो पनि आइसकेको छ। बाटो चाहिँ यो कच्ची कच्ची भन्दैन यसलाई, यसलाई कुन बाटो भन्छ, यो कच्ची नै भनौँ न, पिच भएको छैन। यहीँ ढलानहरू राम्रो छ। ल बस्तीहरू माथि माथि घरहरू छ, जग्गाहरू यही भयो। मकै रोपेको छ, सम्म छ है, जे होस् माथि गयो यो रोडमाथि। केही छुटपुट छ भने हाम्रो दाइलाई कल गरेर बुझ्न सक्नुहुन्छ। त्यही हो, चापागाउँ डोबाटोबाट हाम्रो 17 किलोमिटर जति पर्छ, भैँसीपाटीबाट पनि त्यति नै पर्छ, अलिक अलिक कम पर्छ भैँसीपाटीबाट। जस्तो राम्रो छ जग्गा, धेरै राम्रो छ, बाटो छोएको। ल हेर्नु सक्नुहुन्छ। केही छुटपुट छ भने फोन गरेर बुझ्नु। बाटो माथि हो, 3.5 रे आनाको। ल ए ल हाम्रो जग्गा भाइको अनुहार यहाँ पनि गोरेटो बाटो हो क्या यो? होइन बाटो जस्तो लागेर कुलो राखेको पानी जानु। ए घरमा सामान लगायो। ए ल घरहरू टन्नै छ, केही फरक पर्दैन है, बस्ती भएको बाटो ए जग्गा हो।
सर जाँदाखेरि यहाँ मेन रोड यहाँ।
ल हाम्रो जग्गाबाट रोडबाट बाहिर हामी निस्किँदैछौँ। यो हाम्रो बाटो भयो अहिले 14 फिटको, यो कच्ची बाटो भन्छ होइन यसलाई, अहिले कच्ची छ, पछि अब बजेट छुटिँदै गर्छ होइन, अब तत्कालै त अहिले छुटेको छैन। यहाँ माथि माथिको चाहिँ भइसक्यो है। यहाँ चाहिँ हाम्रो एकदम राम्रो बाटोहरू भइसकेको छ, हेर्नु न सक्नु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ डोबाटोसम्म चाहिँ आइसकेको छ ढलानहरू, अनि हाम्रो उता उता चाहिँ भइरहेछ, माथि जाने होइन अब यता माथि यता यता कता जाने? यतै हो। ल यो चाहिँ हाम्रो गाउँ सहर है, यो भनौँ न गाउँ हाम्रो यसरी। यो हाम्रो गाउँको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो साथीको श्रीमती भाउजू भनौँ न, भाउजूहरू आन्टीहरू सबै। ए ढुक्क भएर यहाँ बस्न सक्नुहुने चाहिँ तपाईँहरूले, तर मेरो विचारमा लाग्छ यहाँ घर बनाएर बस्नुहुन्न, पक्कै पनि नाफै खानको लागि बेच्नुहुन्छ हजुरहरूले, नाफा खानको लागि नै किन्नुहुन्छ। तर यहाँ फेरि जग्गाले एकदम नाफा दिएर यहाँ धेरै मान्छेहरू त्यस माथि माथि बजेट माथि माथि पुगेर धेरै माथि पुग्नु सक्नु भइसक्यो। त्यही हो, अब जग्गाको काम गर्दाखेरि यहाँतिर चाहिँ म्याक्सिमम् चाहिँ किनेर बेच्ने मान्छेहरू आउँछ। हजुरहरूले पनि यो अब बिजनेसकै लागि किन्नुभयो भने धेरै राम्रो हुन्छ। पछिसम्म राख्यो भने पनि ठिकै हो, 5-6 महिना राखेर बेच्छ प्रायः जस्तो मान्छेले।
अस्ति भर्खर मैले राखिदिएको मान्छेलाई यहाँ, अस्ति भन्नाले 2-3 वर्ष भयो, अस्ति नै भनौँ न, अहिले 6 लाखमा रोपनीमा किनेको जग्गा उहाँले 27 लाखमा बेचिदिनु भइसक्यो। त्यस्तै हो, अब यो भाग्यमा पनि लेखेर आउनुपर्ने रहेछ यस्तो कुराहरू। अब मसँग पैसा हुँदा मैले लगानी गरिनँ है, गर्नुपर्ने रहेछ। यस्तो राम्रो अपर्च्युनिटी पाउँदा मैले थाहा भएन, अब यस्तो ठाउँमा के किन्नु ए भन्ने जस्तो लाग्यो। अब म आफै बेहोस हुनु जस्तो हुन्छ कहिले कता रिङ्गटा पनि लाग्छ है मान्छेहरूको त्यो देख्दाखेरि के अचम्म लाग्छ कि अस्ति भर्खरै 6 लाखमा किनेको चिज र 26-27 लाखमा बेच्दाखेरि त आफूलाई नै कस्तो कस्तो लाग्ने रहेछ कि, ओहो मैले चाहिँ किन गरिनँ होला है जस्तो लाग्दो रहेछ। हजुरहरूलाई पनि लाग्न सक्छ त्यस्तो, अब मलाई चाहिँ लाग्यो है। हेर्नु यहाँको मान्छेहरू है, यो बाइक चढेर हिँड्नु भइसक्यो यहाँ सबैजना। यो गाउँ होइन कि सहरै जस्तो हो, तर गाउँपालिका हो हुन चाहिँ, गाउँपालिका भए पनि यहाँको मान्छेहरू सहरको जस्तै वातावरण भइसक्यो भनौँ न यहाँ सबै। यो चाहिँ हाम्रो दाइको घर भयो। अब यहाँ हामी एकछिन बस्छौँ, गर्मी पनि छ। यहाँबाट दाइलाई कुर्नुपर्ने छ।